म त्यही भएको भए त आउँथेँ म आज साँच्चै। तर रौसी खासी हामीलाई पुग्दैन के, थोरै तिलोले, त्यही भएर हो कि म त वाक्क लाग्छ भाइ। बोल्नु पर्ने।
खाने हो नि आऊ। हजुर जयन्ती सिस्टर के छ दर्शन नमस्ते। रमाइलो गर्नुपर्ने रहेछ के।
यो मिना मलाई माफ गरिदियो भन्ने चाहिँ यो फ्याँकेलाई पनि हटाउनु त।
यो फेकेलाई हटाऊ, यो फेके यो काम छैन, यो फेके, यो फेके, यो झगडा गर्ने बानी फेके।
यसलाई पनि
नाम पनि यो कसले गरेको भन्ने कुरा मलाई थाहा छ, यो कसको टाइपिङ हो, यो कसले यो ओडोल्छ भन्ने कुरा पनि थाहा छ कि मलाई, तर म भन्दिनँ, यो आफन्तै पर्छ मात्रै हो, नत्र भने मैले जानेको थिएँ। मेरो सब ठिक छ दिजु, हाम्रोमा आउनु कुपन्डोल ओके आउँछु परानी पिर नमान। म त अब डुल्ने हो, रमाइलो गर्ने हो, यास गर्ने हो, पार्टी खाइहाल्यो आज हो।
कति दिन बस्छौ काठमाडौँ?
बस्छु 4-5 दिन।
ए।
काठमाडौँ कसको बाउको वृद्ध हो र यतै बस्न सक्छु म त।
होइन, बस्न त पाइयो कि।
तिमी छैनौ यार अलि, त्यही भएर।
मै हुनुपर्छ भन्ने छैन नि, तिमी ढुक्क बस न।
तिमी भयो भने छुट्टै हुन्छ नि त सान। एक दिन आउनुहोस् है। हस् हस् हस्, म आउँछु नि ल सिर्जना, तिमी आउनु, तिमी झन् मेरो बहिनी न। आऊ आऊ। भाइरसहरू कता गछन् त नि। ल है म त गएँ भो, यस्ता थाङ्ने कुराहरू गर्दैन। ल गएँ गफाडी बाबा।
तिमीलाई के भयो भनेको बौला जस्तो त्यो गएँ गएँ गएँ। जाऊ, भोलि पेपर लिएर आउँछु, पेपर साइन गरेर जाऊ, जिन्दगीभरि जाऊ। म छोडिदिन्छु भोलिबाट मिनालाई। अहिलेसम्म मेरो मुटुमा सजाएको थिएँ।
हेर्नु आइजा नगराउन, तिमी त मेरो परान हो नि दादा भन्ने जस्तो नगर के तिमी फेरि यहाँ
यसो बेला बेलामा लाइभमा आइदिने, बेला बेलामा मेरो भिडियोहरू पोस्ट गरिदिने, त्यो कहाँ राखेको फोटो, त्यो गालामा चुप्प गरेको फोटो त्यो हाल्नु पर्दैन।
रहेछ। ओइ तिम्रो त्यो आइडी खुलेन?
त्यही आइडीबाट त बोलेको छु त म।
होइन।
त्यही आइडी हो क्या, नाम चेन्ज गरेको। अब पुरै उसलाई फेरि विश्वासै लाग्दैन मेरो कुरा।
ओइ ओइ फलोवर्स घटेछ नि त।
घटिहाल्छ त अब, यत्रो दिन के अरे 7 दिन 8 दिन बसेको, अनि 8 दिन 8 दिन थन्कियो नि। नमस्ते जेठा, नमस्ते ज्वाइँ। ओइ मुबन।
हजुर दादा भन्नु न।
मिना बाबा कहाँ गएको नि? उसको फोन आयो जस्तो छ।
मेरो त कोही बाबा छैन, म त एक्लो मान्छे, सिङ्गल लाइफ रहेको, त्यस्तो बाबा साबा बनाउँदिनँ म त। छैन दादा, कोही छैन।
तेरा बा होइन नानी, त अनि किन हो कि यति टाढा भयो कि के भयो भन्दा तँलाई के प्रब्लम छ?
छाडिदिएको दादा, टिकटकै आउनु मन लाग्दै यसो हजुरको देखेर आएको, नत्र आउँदैन थिएँ।
अब आइडी पनि डिएक्टिभेट गरे रहेछस् होइन?
कहाँ कहाँ गरेको थिएँ? छैन नि।
गरेथिस् न मलाई नसिकाए अहिले फेरि मर्ला फेरि।
कसम डिएक्टिभेट गरेकै छैन, आइडी डिएक्टिभेट थिएन, म आइडी नै चलाएको थिएन, डिएक्टिभेट गरेको थिइनँ मैले। म गेम खेल्दै थिएँ, पब्जीमा बिजी थिएँ, त्यही भएर यतातिर नआएको।
ए तैँले पब्जी खेल्छस्?
म त 6 वर्ष पुरा भयो, 7 वर्ष लागिसक्यो पब्जी खेलेको।
कति लेभल छ पब्जीमा?
सिजन टूबाट खेलेको। सिजन टूबाट खेलेको दादा म।
ए पब्जीमा कति लेभल छ?
हजुर, मेरो 79।
ए म भन्दा थोरै रहेछस्, म त 110 छु।
आलु 110 अहिलेसम्म कसैको पुगेको छैन, नभएको चोर कुरा गर्ने यार।
ओ मेरो 110 छ कि भनेको।
लु नभएको जोत नलाउने यहाँ, नहान्नु भयो।
ल म अहिले पठाइदिन्छु तँलाई पक्क।
ल 110 लेभल अहिलेसम्म पब्जीमा कसैको म दिएको छैन।
85सम्म देखेको छु, त्यहाँभन्दा एउटा लेभल मैले देखेको छु। लु देखाउनु नि त, हेरौँ न त कस्तो रहेछ।
ल।
ल मलाई इनबक्स गरेर हुन्छ।
त्यो व्यक्ति म हो, तर म तिमीहरूलाई एड त गर्दिनँ कि पब्जीमा है मेरो, किनभने अलग्गै छ पब्जीमा। तिमीहरूसित भोलि जोइन हुने बित्तिकै तिमीहरूले भड्काइदिइहाल्छौ, यो बिहा भएको भनिदिन्छौ, मैले उहाँ फरेनको केटी पट्याइरहेको छु।
पर नतान्नु ल, साथी भएर नतान्न मिलिहाल्छ अझै नतानेर हामीलाई साथी भएको नतान्ने नि मिलिहाल्छ।
हुन्छ, मेरो नेट लास्टै स्लो भएछ।
हजुरको पसल के भयो काठमाडौँमा?
चलिरह नानी।
हेर्नु त दादा, मिना दिदी कति भाइरल हेर्नु त। मिना दिदी हुन्छ 250 300को हाराहारी थियो।
यस्तो हो नि फेरि, तिमीलाई थाहा छैन, मिना मात्रै होइन, मिना र मेरो त जहाँ गए पनि त्यस्तै हो। मिनाको लाइफमै म गएर पनि म बोल्यो भने त्यस्तै भाइरल हुन्छ, भ्युवर्स त त्यत्तिकै आउँछन्।
के भन्नुभयो दादा?
मिनाको लाइफमा म गएर बोल्यो भने नि भ्युवर्स 300-400 हुन्छ कि।
दुईजनाले हँसाउने काम गर्नुहुन्छ र अनि त्यो गोविन्दे भन्ने रहेछ नि एउटा लाइभ चलाउने, त्यसको लाइभ अस्ति हेरेको थिएँ, यस्तो कमेडी हँसाएर बाबा।
कति भएको छ त्यही आउँदैन भनेदेखि यस्ता मान्छेलाई
फलो गरिसकेको छु है रेमनजी।
त्यस्तो सुकुम्बासीले त्यो
थिए नि
बुढाबा।
आजको मेरो इन्टरभ्यूमा सबै हालिदिएछ। ती बुढाबालाई त बासा भन्दिनँ म त मोर्नी गरी पिटिदिन्छु अगाडिदेखि भनी भनेर।
कसलाई?
कुन कुन युट्युबले खिच्यो तपाईँको?
धेरैले खिचिछन् नि बाबु।
ए हो।
आमा त बबाल हुनुहुन्छ के? धेरै मनपर्छ।
आमा त जङ्की हो के मान्छे मात्रै बुढो, अझै जवानी त यङ छ, अब त्यही माथि अब कुरा डिस हान्ने पनि खतरा हान्नुहुन्छ।
हो। खतरा हान्नुहुन्छ के, चित्त बुझ्दो कुरा मात्रै हुन्छ कि आमाको।
तपाईँलाई कसैले सिकाउनु पर्दैन आमा भन्दै थिए।
अब आमाले ऱ्याप निकाल्न मात्रै बाँकी छ।
फेरि बाबु
ऱ्याप गीत निकाल्न मात्रै बाँकी छ।
हो।
आमा बाले लेखिदिनु तपाईँलाई ऱ्यापमा नि खेलाउँछ।
त्यो नि हो बाबु।
सबैले मन पराउनु हुन्छ आमालाई त।
आमाको त्यो जुन थेगोहरू राखेर एक दिन
आमाको यस्तो हो, आमाको बोलीमा स्वार्थीपन छैन, झ्याप्पै जे मनलाई झ्याप्प जे मनमा आउँछ होइन।
आमा त सही हुनुहुन्छ नि 100%।
पत्रकारले सोधेको के क्वेसन सोधेको हो कि उक्साएको हो कि? मैले आज न्युज हेरिरहेको थिएँ, अब त्यहाँ सुकुम्बासी प्योर सुकुम्बासीलाई गएर सोधेको प्रश्न कस्तो प्रश्न भन्दाखेरि बालेन शाहले गर्दा यस्तो भयो है, बालेन शाह आएपछि यस्तो भयो है, कस्तो प्रश्न सोधेको त? मान्छेलाई प्रश्न
उस्काएको
खतम त केही पनि छैन क्या, यो मिडिया खतम केही पनि छैन।
अनि मैले के अरे कमेन्ट हानिदिएको थिएँ मैले गाली गरेर, कति नराम्रो नराम्रो प्रश्नहरू गर्ने, कस्तो नेगेटिभ नेगेटिभ प्रश्नहरू के त्यो जुन कि सरकारको विपक्षमा जाओस् विपक्षमा लागोस् भनेर के त्यस्ता प्रश्नहरू नै गर्ने हो पत्रकार भइसकेपछि। सरकारले भनिसक्यो।
ल नमस्ते।
पुष्पबन्दी म्याडम नमस्कार।
नमस्कार। म त भाँडा माझ्न गएको थिएँ, आउँदाखेरि त मान्छे त आइसक्यो ल।
ए
अहिले मेरो भाँडा माझ्ने रोग ललिता दिदीलाई सरेको छ।
प्रदोष बाबु कहाँबाट हो बाबु, किन नबोले?
परदेशी।
परदेशी।
परदेशी कान्छा सर त मसँग त हुनुहुँदो रहेछ फ्रेन्ड लिस्टमा त, पहिला पनि आउनुभएको थियो, कहाँ भेटियो क्या हो?
यस्तो गर्नु आमा, अरूले नबोल्ने, अरूलाई पालो दिनु, कसैको जिज्ञासा हुन्छ होइन।
आरोपी पाण्डेसँग
तर आमा चाहिँ हो, मान्नै पर्छ।
परदेशी सर, तपाईँले लेख्नुभएको आरोपी पाण्डे भनेको राप्रपाको हो नि हो, आज समातिया क्या त यो पूर्व मन्त्री
हो र?
राप्रपाको आज एउटा पूर्व मन्त्री त्यो यी के उहाँले लेख्नु भएको छ नि, ई बिरिङ भन्ने वेबसाइटको हो, त्यसमा त्यो काण्डमा आज समातेको छ कि
इबिडिङको।
इबिरिङको राप्रपाको रहेछ क्या त्यो चाहिँ।
अनि एउटा न्युज पनि देखाएको थिएँ मैले फेरि, त्यो नक्कली जेन्जी रक्षा बम राति राति उहाँ के अरे सुकुम्बासी टोलमा गएर उहाँ भड्काउने काम गर्न थालिसकेछ त नि।
त्यो त साह्रै खराब हो त्यो आइमै।
एकदम यसलाई चाहिँ लट्ठी हान्न पर्ने, यसको खुट्टा पिँडुलाको मासु झर्ने गरी यसलाई।
तिनी त झन् कामै छैन क्या। पिँडुला होइन आमा, करङ भाँचेर योगा
हो, त्यसको दम छ भने होइन आमा,
आमाले भन्नुभयो भने हान्नुहुन्छ के त्यसलाई।
राखिदिनु पर्ने
त्यो
करङ भाँच्नुपर्छ आमा, करङ।
होइन त्यसको साँच्चीकै दम छ भने माइती घरमा आइज, सबैजनासँग बसेर त कुरा गर्न आइज भनेर बोलाउँ बरु त्यसलाई।
अब हेर्नु, अब कस्तो हो भन्दाखेरि अब यो रक्षा बम र यसको यो जुन दुई नम्बरीहरू छन् नि यिनीहरू जेनजी, यिनीहरूले गर्दाखेरि अब यो अर्को अब आन्दोलन गर्न लागिसक्यो।
एकदम
अब यो के अरे यो युवा सङ्घले